निन्दाको लागि धेरै शब्दहरू बनिसके, एप्रिसिएसनको लागि शब्द घट्दै गइरहेछ कि। यति मायाको लायक पनि छैन होला, तर पाइरहेको छु जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ। त्यो चिज चाहिँ मबाट अलिकति गल्ती नै भएको छ वास्तवमा। मलाई पनि त मेरो फ्यामिली नचाहिने हो र, हेर्दा हेर्दै उपट्टि माया लाग्छ कि। प्रेमको लागि एकछिन पनि काफी छ कि। हाम्रो चिजको लागि बच्चा बच्चीहरूलाई तिमी आऊ भनेर भन्न सक्दिनँ म, त्यस्तो काँचो इच्छा राख्नै सक्दिनँ, त्यो गलत हो। ठाकठुक ठुलो कुरा होइन, जब ठाकठुक भएन भने नि त्यो ब्लास्ट हुने सम्भावना हुन्छ कि। त्यसैले ठाकठुक चाहिँ भइराख्नुपर्छ, यसलाई स्वाभाविकतामै लिनुपर्छ। अहिलेसम्म मैले फेसबुक एकाउन्ट पनि खोलेको छैन। मैले अरूको नराम्रो बानी के भने आफ्नै कति नराम्रो बानी याद आउँछ अरूको भन्नुभन्दा पहिले। आफ्नो मर्जीको राजा आफ्नै तरिकाले प्रेम गर्छ र प्रेममा सफल हुने कोसिस गर्छ। उसको प्रेमको अवरोधमा आएको चिजलाई ऊ लड्छ, राजै सम्झेर लड्छ कि।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज हामी यो विशेष श्रृङ्खलामा रहेका छौँ। आज हामीले एक्सन स्टार नायक निखिल उप्रेतीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको चलचित्र किङ रिलिजको सङ्घारमा छ। यो विषयमा त कुराकानी हुने नै छ, साथसाथमा नेपाली चलचित्र सम्बन्धी र उहाँका केही व्यक्तिगत कुराकानीहरू पनि आज हामीले गर्नेछौँ। स्वागत छ निखिलजी ठुलो पर्दा टिभीमा।
Thank you.
पहिलोपटक ठुलो पर्दा टिभीमा हामी तपाईँसँग भलाकुसारी गर्न पाएका छौँ, एकदमै खुसी लागेको छ।
प्लिज मलाई पनि, किनभने अझ म त्यति सबैसँग मैले वास्तवमा टाइम दिन नि भ्याएको थिइनँ र आज मौका मिल्यो।
कस्तो हुँदैछ अहिले किङको प्रचार प्रसारमा दौडिरहनु भएको छ?
म हिजोदेखि लागेको हो र लागिरहेको छु। मेरो प्रोडक्ट हो, प्रोडक्ट I mean मैले खेलेको चलचित्र हो र मेहनत गरेको छु त्यसमा र त्यो टेक्निकली होइन धेरै चिजले त्यो चिजमा चाहिँ धेरै राम्रो किसिमले वर्कआउट गरिएको फिल्म हो। त्यसले गर्दाखेरि म आशावादी छु।
तपाईँ त कहिले पुलमा हिँड्नुहुन्थ्यो, कहिले सात तलाबाट हाम फाल्नुहुन्थ्यो, कहिले भिरबाट डोरी बाँधेर हाम फाल्नुहुन्थ्यो। आजकल भिलेन कुटिरहेको मात्रै सिनहरू हामी देख्न पाउँछौँ। जता टिभी हेऱ्यो भिलेनसँग भिडिरहनु भएको हुन्छ, युट्युब हेऱ्यो त्यही देखिनुहुन्छ होइन। कस्तो हुँदैछ अहिलेको आजभोलिको चलचित्र यात्रा?
रमाइलो र कथावस्तु अनुसार मैले त्यो चलचित्रको लागि न्याय दिने मेरो तर्फबाट कोसिस र त्यो कोसिसको सँगसँगै दर्शकहरूको मपट्टिको चाहनालाई पनि मध्यनजर राख्नुपर्ने भावनाले एक्सनको एलिमेन्ट्सहरू राखिन्छ नै, जसको लागि त अब त्यही त हो नि, लखेट्नै पऱ्यो भिलेनलाई होइन, जित्नै पऱ्यो।
एक्सन स्टार भनेर सम्बोधन गरिँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
एक्सन जुट्दाखेरि त स्वाभाविक हो मैले एक्सन गरेको छु, तर स्टार भन्दाखेरि म त्यस्तो स्टार होइन, म सिर्फ कलाकार हो, मैले जाने चिज गर्छु। ममा स्टार जस्तो त्यस्तो केही छैन। मलाई लाग्छ, मैले भनिहालेँ नि, मलाई मेरो चलचित्र आजसम्म हेर्दाखेरि अड लाग्छ, अरूको चलचित्र हेर्दाखेरि आरामले हेर्न सक्छु म। भनेपछि अरू अरू स्टार हुन्, मलाई अप्ठ्यारो लाग्छ अहिले पनि स्टार भन्दाखेरि चाहिँ मलाई त्यो म आफैलाई पनि उ लाग्दैन, त्यस्तो खास केही छैन।
तपाईँको पब्लिकसँग जुन कनेक्सन छ नि, तपाईँको फिल्मका लागि पागल हुने पनि दर्शकहरू हुनुहुन्छ, तपाईँलाई नै कुरेर थुप्रै समय बस्नुभयो होइन। जसरी तपाईँ भैरवबाट चाहिँ फेरि एउटा ठुलो स्टारडम बोकेर फर्किनु भयो, कसरी कनेक्सनमा रहनुहुन्छ तपाईँ दर्शकसँग?
मेरो कनेक्सन सिर्फ चलचित्र मात्रै नै हो। चलचित्र अर्को तपाईँहरू जस्तै मिडिया हो, मेरो अर्को कनेक्सनै छैन। इभन अहिलेसम्म मैले फेसबुक एकाउन्ट पनि खोलेको छैन, सोसियल नेटवर्कमा मेरो केही पनि नै छैन, तर अब चाहिँ म खोल्नेवाला छु। मेरो कनेक्सन अर्को केही पनि छैन, चलचित्र मात्रै हो। त्यसैले म आफूलाई चाहे म थोरै जान्दछु होला, जे जस्तो भयो नि म भाग्यमानी चाहिँ हो जस्तो चाहिँ लाग्छ, किनभने मलाई यति माया गरिदिनुहुन्छ र त्यही मायाको कारणले पनि म केही नयाँ गर्ने कोसिस गर्छु, तर अरू कनेक्सन त केही पनि छैन। बाँकी कुरा मेरो चलचित्र हेर्नलाई, मेरो चलचित्रको लागि माया गरिदिने दर्शकहरू हुनुहुन्छ, उनीहरूप्रति आभारी छु। यो त प्रकृतिकै नियम हो। निखिल उप्रेती अब पुरानो भयो, हट अहिले आउट हुनुपर्छ भन्ने कमेन्टहरू पनि सुनिन्छ, त्यो पनि प्रकृतिकै नियम हो। दुईवटा पार्ट सधैँ हिँड्छ र म जहिले पनि जुन प्रेम भाव देखाइन्छ त्यहाँ म जहिले पनि झुकेको हुन्छु। म आफूलाई लक्की, अरू चिजमा लक्की नमाने पनि यो माया र प्रेम पाउने मामलामा चाहिँ लक्की छु। यति मायाको लायक पनि छैन होला, तर पाइरहेको छु जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ।
तपाईँको फेसबुक एकाउन्ट छैन, ट्विटर छैन, इन्स्टाग्राम छैन होइन। यसको मतलब तपाईँले यो प्रविधि जुन छ, जुन प्राविधिक युग आइसक्यो, यसबाट टाढा हुन चाहनुमा के छ खास कारण चाहिँ?
एकदमै टाढा हुन चाहेन म, अपडेट चिजलाई एकदम मान्दछु है।
जति आध्यात्मको चिजलाई मान्दछु त्यति नै म साइन्सलाई पनि मान्छु। म इस्ट र वेस्ट दुइटैलाई मान्ने मान्छे हो भने यो चिजबाट होइन, बस त्यही कारणले नै म यो सोसियल मिडियामा बस्न नसकेको हो। आज म नेटमा म्याक्सिमम् बस्छु, त्यसमा सिक्नको लागि र जान्नको लागि यति धेरै चिज छ के। तर फेसबुकको मैले विरोध गरेँ होइन, तर फेसबुक कहिलेकाहीँ यस्तो पनि भइदिएको छ नि, हामी गाउँघरमा बस्दाखेरि हिजोको दिनमा हुन्थ्यो नि एउटा ठाउँमा बसेर चाहिँ गन्थन गर्ने कुरा, त्यो गन्थनमै टाइम बिताउनु त भएन। यही इन्टरनेट यो चिजले हामीलाई के चिज सिकाएको छैन, दुनियाँसँग जोडिदिएको छ कि होइन। यो होइन कि ए कहाँ गइँदैछ, के खाइयो, ओहो तैँले ला ज्याकेट त सलिड रहेछ नि त, कहाँबाट, यो चिजको लागि भन्दा पनि त्योभन्दा धेरै चिजमा म रुमल्लिया हो। तर यो पनि ठिक छ, यसको पनि म विरोध गर्दिनँ। त्यही भएर पो म पनि आउँदैछु नि। तर मेरो यो बिचको पिरियडमा चाहिँ मलाई स्टडी गर्नु थियो धेरै चिज। म अध्ययन र क्युरियोसिटीमा एकदमै उ गर्ने मान्छे हो, ममा खोज छ। त्यो खोजको कारणले गर्दाखेरि त्यो चिजको लागि मैले टाइम निकाल्न नसकेँ, नत्र भने यो अपडेट चिजको लागि म जहिले पनि आँखा निहाली नै रहन्छु कि साइन्सले कहाँसम्म पुरा छ, कतिसम्म पुगिया छ कि, त्यो दुइटै पाटोलाई चाहिँ म हेरिरहेको हुन्छु। मैले त्यो चिजलाई अपहेलना गरेको चाहिँ होइन।
प्रसङ्गवश कुरा निस्किहाल्यो प्रविधिको, फेसबुकको, ट्विटर होइन लगायत जति पनि सोसियल साइट्सहरू छन् जसले एकअर्कालाई कनेक्सन गराउँछ होइन, जोडाउँछ, छुट्याउँछ, धेरै चिज गर्छ यसले होइन। अहिलेका युवाहरू जसले फेसबुकमा, ट्विटरमा अथवा इन्स्टाग्राममा लगायतका अन्य जति पनि सोसियल साइट्सहरू छन्, मेसेन्जरहरू छन् होइन, यिनीहरूमा समय बिताइरहेका छन्, व्यतीत गरिरहेका छन्, जुन आफ्नो एउटा फ्रुटफुल टाइमलाई होइन, के सुझाव दिन चाहनुहुन्छ ठ्याक्कै भन्दाखेरि जो एक स्टार, एक नायक, एक हिरो सबैको मनको निखिल उप्रेतीले भन्दाखेरि जो दर्शकले मान्नुहुन्छ?
मलाई यति जस्तो लाग्छ, मैले गरेको सुपर भन्ने हिसाबले मैले भन्न खोजेको होइन, मेरो विचार मात्रै मैले भन्न खोजेको हो। इन्टरनेट र सोसियल मिडियाको एउटा ठुलो प्रभाव छ, जुन चाहिँ प्रभावकारी चिजमा नै हामी ज्यादा टाइम लगाउँ, न कि होइन सानो सानो गफमा चाहिँ त्यो चिजलाई चाहिँ व्यस्त नगरौँ। त्यो सञ्जालमा उ गर्नुभन्दा रिसर्च बेसका र जान्नुपर्ने होइन, र यसबाट त धेरै छ नि, जब हामी कनेक्सनमा हुन्छौँ भने त धेरै चिज जान्न सक्दछौँ नि त, त्यो चिजमा जाउँ। मैले चाहिँ अब जस्तै म इन्टरनेटमा म्याक्सिमम् टाइम हुन्छ, मेरो फ्री हुने साथै त म त्यसैमै हो कि, तर मेरो क्युरियोसिटीको चिज यति धेरै छन्, म त्यसमा नै ज्यादा टाइम हुन्छु, थाक्छु, फेरि आफ्नो काम गर्नुपर्ने हुन्छ, फेरि आफ्नो स्टडीको चिज हुन्छ। त्यो कारणले योबाट टाढा भए मात्रै हो, नत्र भने म अब फेरि किन जुड्न खोजिरहेको छु त, म पनि जुड्न खोजिरहेको छु। तर जब म जुड्छु त्यहाँ सिर्फ कलाकार मात्रै नभएर मेरो गहिरो अनुभव, यो रिसर्चका चिजहरू पनि सबैबाट पुर्याउने कोसिस गर्छु आफ्नै तरिकाले। सायद अरूले पनि त्यो चिजहरू गरून्, कति रमाइलो हुन्छ, न कि के खाइयो आज, कस्तो खाइयो, ए त्यो त खतम रहेछ नि, निन्दाको बेसी। र अर्को कुरा म फ्याक्ट भन्छु, हामी नेपालीमा निन्दा धेरै छ। इभन अब त यस्तो लाग्छ कि हाम्रो डिक्सनरीमा निन्दाको लागि धेरै शब्दहरू बनिसके, एप्रिसिएसनको लागि शब्द घट्दै गइरहेछ कि। म त यस्तो खालको मान्छे हो, एप्रिसिएसनको लागि यदि शब्द छैन भने बरो गरौँ, अरू ल्याङ्ग्वेजबाट बरो गरौँ, तर एप्रिसिएट गरौँ के, प्रोत्साहन गरौँ के। मेरो भने हरेक चिजलाई पहिला पोजिटिभ नै हेरौँ के, तर त्यो पोजिटिभ हेर्न सक्ने वातावरण त्यहाँ नभएपछि स्वत त्यो नेगेटिभमा जानु त एउटा घटना भयो। तर घरबाटै त्यो चिजलाई हेर्नुभन्दा पहिला हामी नेगेटिभ सोचेर निक्लिन्छौँ कि। त्यो तपाईँ हामीमा मात्रै होइन, सबै देश राजनीति सबै यही चिजबाट ग्रस्त होइन त। हेर्नुहोस् त सोसियल मिडियामा एप्रिसिएसनको वर्ड एकदमै कम हुन्छ कि, निन्दाकै वर्ड सबभन्दा बेसी छ। न्युज पेपर हेरौँ, देश चलाउने पार्टीको कुराहरू गर्छन्, अपोजिट पार्टीले गरेको राम्रो कामलाई पनि एप्रिसिएट गरेर आजसम्म सुनिया छ त? सरकारमा जोइन्ट हुँदा मात्रै एप्रिसिएट, त्यहाँबाट छुट्ने साथै फेरि निन्दा सुरु। हामी पनि त्यसैमा छौँ होइन। कतै कतै लाग्छ यो भूमिमा निन्दा किन यति धेरै फलिरहेछ कि। अब यहाँ एप्रिसिएसनको वर्डहरू हामी क्रिएट गरौँ, बरु बनाऊ, तर त्यो चिज गरौँ भन्ने म चाहिँ त्यो सोच्छु।
तपाईँले चलचित्रमा जुन समय दिइरहनु भएको छ होइन, बिहानदेखि बेलुका सुटिङ सेड्युल, त्यसमाथि पनि एक्सनको सिनहरू अझ लम्बिने, घरमा समय कसरी छुट्याउनुहुन्छ? श्रीमती हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ होइन, उहाँहरूको लागि कसरी समय म्यानेज गर्नुहुन्छ?
त्यो चिज चाहिँ मबाट अलिकति गल्ती नै भएको छ वास्तवमा। मैले जति दिनुपर्ने त्यति समय दिन सकेका छैन र त्यसमा धेरै कुराहरू छन्। मलाई पनि त मेरो फ्यामिली नचाहिने हो र, होइन? जहाँ म जन्मिएँ, हुर्केँ, प्रेममा कति जुटेँ, फेरि न्यू जेनेरेसनहरू जन्मे, त्यो प्रेमबाट म पनि टाढा हुन सक्दिनँ। तर तिनीहरूको लागि पनि मैले गर्दा गर्दै पनि म व्यस्त भइरहेको हुन्छु। तर मेरो यति चिज हो, म जब उनीहरूसँग भेट्छु नि यसरी भेट्छु कि 100% भेट्छु म, फेरि कामको हिसाबले होइन कि, होइन? भनिन्छ नि प्रेमको लागि एकछिन पनि काफी छ कि, यदि सही तरिकाले प्रेजेन्ट हुने हो भने। म त्यसरी उनीहरूलाई प्रेममा पर्याप्त गर्ने कोसिस गरिरहेको हुन्छु र मलाई पनि त्यो चिजको खाँचो परेको हुन्छ। तर हेर्दाखेरि हो पनि, जति हुनुपर्ने टाइम अझ पनि दिन सकेको छैन, किनभने मेरो पनि कति मजबुरीहरू छन्। म अरू कुनै बिजनेस जान्दिनँ, मेरो अर्को कुनै काम नै छैन, यही चलचित्रै खान्छु, चलचित्रै लाउँछु, चलचित्रै सुत्छु, होइन? यसको अलिकति तलमाथिले मेरो फ्यामिलीलाई नै इफेक्ट गरिदिन्छ। मलाई अरू व्यापारै आउँदैन भनेपछि यसलाई मैले अलिकति ज्यादा टाइम दिनु परेको। त्यसै पनि हाम्रो कति दाजुभाइहरू आफ्नो फ्यामिली घरबार छोडेर विदेश बस्नु भएको छ, होइन? उहाँहरू त चट्ट छोडेर विदेश बस्नु भएको छ, मैले त्यो निन्दा गरेँ होइन, कति अप्ठ्यारो छ नि उहाँहरूलाई पनि, त्यो ठाउँलाई रेस्पेक्ट गर्नुपर्ने ठाउँ छ भने म त एटलिस्ट यहीँ बसेको हुन्छु, तर टाइम कम दिएको हो, किनभने मजबुरी पनि धेरै चिजहरू छन्।
मैले एउटा प्रश्न तपाईँलाई गर्न चाहेँ। यो प्रश्न म त्यो व्यक्तित्वहरूलाई डेडिकेट गर्न चाहन्छु जसले नायिका तपाईँको श्रीमती सञ्चिता लुइटेलको इन्टरभ्यूमा, मैले गरेको इन्टरभ्यूमा कमेन्ट गर्नुभएको छ। त्यो उहाँको प्रश्न हो र मैले तपाईँलाई सोध्न चाहेँ। उहाँहरू दुई चारजना धेरै मित्रहरूले, दुई चारजना भन्दा पनि अझ धेरै मित्रहरूले कमेन्ट गर्नुभएको थियो। एउटा गुनासो छ उहाँहरूको, हामीले जहिले पनि सञ्चिता लुइटेलसँगको मात्रै अन्तर्वार्ता हेर्न पायौँ अथवा निखिल उप्रेतीसँगको मात्रै अन्तर्वार्ता हेर्न पायौँ। एकजना मित्रले भन्नुभएको छ उहाँहरू दुईजनाको सँगै इन्टरभ्यू लिनुहोस् ठुलो पर्दाले। अर्कोजनाले भन्नुभएको छ बाबु नानी सँगै राखेर लिनुहोस् भन्नुभएको छ।
ए
यो मौका हामीले कहिले पाउँछौँ? मैले तपाईँकै मुखबाट नै सुन्न चाहेँ।
होइन, यो मौका त डेफिनेटली पाइन्छ। यो त्यति ठुलो बिग इस्यु होइन यो, यसको लागि छुपाइया पनि होइन। हामी दुइटै मिडिया फिल्डको हौँ, चलचित्र फिल्डको हौँ। त्यसले गर्दाखेरि किनभने बच्चा बच्चीहरू हुर्किँदैछन्, मैले कम टाइम दिए पनि आमा भएर दिनुपर्ने टाइममा त कमी गर्न मिल्दैन नै, होइन? त्यो समय नमिलेको हो। र अर्को कुरा बच्चा बच्ची सहित चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ, किनभने म हाम्रो चिजको लागि बच्चा बच्चीहरूलाई तिमी आऊ भनेर भन्न सक्दिनँ। उनीहरू क्यामेरासँग कति कम्फर्टेबल छन् या छैन, उनीहरूलाई नाइ, उनीहरूलाई इच्छा छैन, किनभने हामी हाम्रो चिजको लागि उनीहरूलाई ल्याउन मिल्दैन। बच्चा बच्चीको चाहिँ म ग्यारेन्टी दिन्न। हामी त डेफिनेटली कुनै पनि समय आउन सक्छौँ, समय मिल्यो भने बकाइदा आइन्छ, उहाँहरूको इच्छा पुरा हुन्छ नै। र बच्चा बच्चीलाई ल्याउन सकिन्छ यदि उनीहरूले ओके भने, होइन? त्यो उनीहरूको राइट्सको कुरा हो खास।
हामीले सञ्चिताजीलाई सोधेका थियौँ, बच्चा बच्ची छोराछोरी दुवैजना हुनुहुन्छ, उहाँहरूलाई तपाईँको इच्छा चाहिँ हिरो हिरोइन बनाउने छ, तर सञ्चिताजीको इच्छा चाहिँ बच्चाले जे चाहन्छ त्यो हो। के लाग्छ तपाईँलाई, उनीहरूको सोच पनि चलचित्रमै आउनेछ अथवा अहिलेदेखि नै इन्ट्रेस्ट छ? तपाईँको फिल्म हेर्न हल जानुहुन्छ, मम्मीको फिल्म हेर्नु पनि हल जानुहुन्छ अहिलेदेखि नै, तपाईँलाई के लाग्छ उनीहरूको इच्छा त्यो भोलि आएर त्यो होला?
होइन, मैले उनीहरूलाई कलाकार बनाउँछु भनेकै छैन। म त्यस्तो काँचो इच्छा राख्नै सक्दिनँ, त्यो गलत हो। मैले भनिहालेँ, यी मिडियामा आउनलाई पनि म उनीहरूलाई सोध्छु, आउने इच्छा छ, उनीहरूको राइट्सको कुरा हो, होइन? भने तिमीले यो बन भन्नु भने त त्यो त बेवकुफी हो भन्छु। हामीले भन्ने होइन, हामीहरूले उनीहरूलाई उच्च शिक्षा दिने हो, उनीहरूको आफ्नो भिजन छ। अघि पनि मैले भने, हामीभन्दा अपडेट भर्सन हुन् उनीहरू, उनीहरूको बुझ्ने हेर्ने सोच्ने क्षमता अलग छ, समयको हिसाबले उनीहरू जन्म्या हुन्। अनि म चाहिँ पुरानो चिज पक्रेर म चाहिँ बाउ हो त यो बन्नुपर्छ यस्तो सोचेर कहाँ हुन्छ? उसको इच्छा हो, ऊ के बन्न चाहन्छ त्यसमा मैले सपोर्ट गर्ने हो। कलाकार बन्नै पर्छ मेरो त्यो सोच कहिले पनि होइन, म कहिले पनि लाद्दिनँ।
अर्को पनि एउटा गुनासो छ, तपाईँ फरक सिनेमामा आइरहनु भएको छ, सञ्चिताजी फरक सिनेमामा आइरहनु भएको छ। तपाईँहरूलाई जसरी पहिला अरू अरू मिडियाको साथीहरूले पनि सोध्नु भएको छ, पब्लिकली सोध्नु भएको भएर मैले फेरि दोहोऱ्याएँ यो कुरा, सायद ओके।
यो म्याक्सिमम् सोधिएको क्वेसन हो, म्याक्सिमम् सोधिएको। म होइन, म स्पष्टै भन्छु, यो क्वेसन सही हो, हेर्दाखेरि त्यही देखिएको पनि छ। यसमा कस्तो हुन्छ भने सञ्चिताको आफ्नै मार्केट छ, आफ्नो टाइपको चलचित्रको छ। म एक्सन ओरिएन्टेड हो, म एक्सन बेसमा काम गरिरहेको हुन्छु। उसलाई दर्शकहरूले हेर्न चाहेको चिज यदि मैले बनाएको चलचित्रमा छैन भने उसलाई चाहिँ मिसयुज हुन्छ, उसको करियरको लागि पनि अप्ठ्यारो हुन्छ कि किन आफ्नो ब्यानरमा पनि त्यो रोल भएन। अब तपाईँले देख्नु भएन, मेरो चलचित्रमा त मारधाड र आफ्नै टाइपको छ, होइन?
फुल्ली कमर्सियल फ्याक्टरमा गएको हुन्छु, उसको आफ्नै टाइप छ, त्यो मिल्न मात्रै नगएको, नत्र भने उसलाई लिँदाखेरि नै मलाई सजिलो छ नि होइन। कमर्सियल फ्याक्टर पनि हरेक चिजले गर्दाखेरि त्यो मात्रै मिल्न नगएको, नत्र भने उसलाई नलिनुको मतलबै भएन नि। र एक दिन पक्कै पनि हामी आउँछौँ त्यो किसिमको चलचित्र।
तपाईँहरू एकदम कम समय भेट हुनुहुन्छ, उहाँ आफ्नो फिल्ममा बिजी हुनुहुन्छ, तपाईँ आफ्नो फिल्ममा बिजी हुनुहुन्छ, फुर्सदको समयमा बाबु नानीहरूसँग बिजी हुनुहुन्छ होइन? तपाईँहरू दुईजना मात्रै कुनै दिन यस्तोमा घुम्न जाउँ अथवा यो फेस्टिभलमा सँगै जाउँ भन्ने त्यस्तो इच्छाहरू पनि मनमा आउँछ होला होइन? त्यो समय कसरी म्यानेज गर्नु?
भर्खरै हिजो मात्रै त फिल्म फेस्टिभलबाटै आइयो त, अवार्ड फङ्सनबाट होइन। हामीहरूले टाइम भ्याएसम्म त्यो चिज गरेकै हुन्छ। मिडियाको अगाडि पुग्या पनि छौँ हामीले, हो सँगै भएर इन्टरभ्यू भएको छैन त्यो अलग कुरा हो, र त्यो पनि हुन्छ। अब त्यो नभइन्जालको लागि यो इस्यु पनि ठिक छ, कमसेकम क्वेसन छ, फेरि जवाब पनि दिन पाइया छ होइन।
त्यस्तो कुनै दिन छ जुन दिन तपाईँ एकदमै एउटा तनावको अवस्थामा घर पुग्नुभयो अथवा एकदमै थकित अवस्थामा, जसले गर्दा तपाईँलाई एउटा मानसिक रूपमा चाहिँ अनकम्फर्ट फिल गरिराखेको छ होइन? त्यस्तो अवस्थामा घरमा ठ्याकठुक परेको त्यस्तो दिन कुनै छ?
हेर्नुहोस्, फ्याक्ट कुरा म चाहिँ मान्छेहरू बहुत आदर्श र ढोङ्गी कुरा गर्न मन पराउँछन्, तर ठाकठुक नभएको घर कुनै हुन्छ होला होइन? मलाई जहाँसम्म लाग्छ यो धरतीमा कुनै घर यस्तो छैन जहाँ ठाकठुक छैन। यदि त्यहाँ ठाकठुक छैन भने त्यहाँ प्रेम पनि छैन है, किनभने चर्को घाम पछाडिको शीतलताले नै आनन्द दिन्छ, अनि एकछिनको ठाकठुकले अनि फेरि प्रेमको पनि आनन्द महसुस गराउँछ। यो स्वाभाविक चिज हो, ठाकठुक ठुलो कुरा होइन। जब ठाकठुक भएन भने नि त्यहाँ ब्लास्ट हुने सम्भावना हुन्छ कि, त्यसैले ठाकठुक चाहिँ भइराख्नुपर्छ, यसलाई स्वाभाविकतामै लिनुपर्छ।
भनेपछि मनमा कुरा गुम्साएर राख्नु हुँदैन, भन्नुपर्छ।
म त राख्दिनँ, म त राख्दिनँ। त्यो गुम्साउनु भनेको कहाँ कुन तरिकाले अलग ठाउँमा इनोसेन्ट ठाउँमा निक्लिन सक्छ। साइन्सले नै भन्छ नि, एनर्जी कहिले पनि नष्ट हुँदैन, त्यसले रूप मात्रै बदलिने हो कि होइन। भने त्यो रूप बदलेर बस्ने एनर्जीलाई त जहाँ छ जतिखेर चाहिँ तिनै निकालिदिइरखोस् न, त्यसलाई फुसफुसाइदिइरहेपछि त्यो ब्लास्ट हुन पाउँदैन कि।
तपाईँलाई जुन रूपमा हामीले चलचित्रमा देख्छौँ एउटा एङ्ग्री म्यान होइन, तपाईँ प्राय चलचित्रमा कुनै न कुनै सिनमा रोमान्टिक हुनुहुन्छ, कुनै कुनै सिनमा, कुनै पनि सिनमा तपाईँ एक्सनमा आउँदा एउटा
ज्यादा रोमान्टिक भन्दा नि मलाई एक्सनमा नै युज भइरहेको हुन्छ प्रायः।
तपाईँ एकदमै हृदयमा फेरि कोमल हुनुहुन्छ वास्तविक जीवनमा, त्यो पनि हामीलाई थाहा छ, पब्लिकलाई पनि थाहा छ त्यो कुराहरू। तपाईँको इन्टरभ्यू दिने शैली, तपाईँको बोल्ने तरिका मिडियासँग र पब्लिकमा जाँदाखेरि तपाईँ देखिने त्यो रूप एकदमै कोमल नरम छ नौनी घिउ जस्तो, तर तपाईँ चलचित्रमा यसरी कसरी आउनुहुन्छ?
त्यो वास्तवमा मलाई पनि आश्चर्य लाग्छ। मलाई कति ठाउँ पब्लिकले बाहिर देख्दाखेरि नि भन्छन् है, तपाईँ एक्सन गर्नुहुन्छ है, तपाईँलाई हेर्दा विश्वास लाग्दैन भन्छन् कि। र मैले रियल लाइफमा झगडा मारपिट पनि गरेको छैन, हालाकि म ब्ल्याक बेल्ट हो कतिवटा गेममा, एउटा मात्रै पनि होइन, मार्सल आर्टिस्ट हो। एक्सनहरू त्यत्रो गरिरहेको हुन्छु, बाइकहरू उडाउनुदेखि लिएर यो विली स्टबी के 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 दुनियाँदेखि स्काई डाइभिङ समेत गरिरहेको हुन्छु। तर मलाई झगडा सकभर गर्नै नपरोस् जस्तो लाग्छ, विवाद सकभर गर्नै नपरोस्। सबैको आफ्नो विचार छ, आफ्नो विचारमा बाँच्या हुन्छन्। उसँग विचार नमिल्दाखेरि सट्ट यता फर्किने अधिकार त छ नि। जबकि कुनै चिज त्यहाँ गनाइरहेछ भने हामी नाक थुन्छौँ भने उसको विचार मन परेको छैन भने कान पनि त बन्द गर्न सकिन्थ्यो नि होइन। त्यो चिज मन पर्दैन भने आँखा घुमाउन पनि त सकिन्थ्यो नि। तर हामी ती नै बस्छौँ, विचार लादेर बस्छौँ, किनभने त्यो पनि हाम्रो फ्रस्ट्रेसन हो कि, त्यो पनि हाम्रो ब्याड एनर्जी हामीले गुम्सिया कारणले त्यो, नत्र हट्न मिल्थ्यो। म चाहिँ रियल लाइफमा त्यही नै म चाहन्छु। र म आफैले भन्छु तपाईँको यही क्वेसनमा, म आफैले भन्नुपर्दा मेरो राम्रो पक्ष पनि म काइन्ड हार्ट छु र एकदम नराम्रो पक्ष नै काइन्ड हार्ट छु। आजसम्म पनि मैले भन्नुपर्दाखेरि जति विवादमा आएँ, जति पनि मेरो झगडा भयो, त्यो मेरो कोमल हृदयको कारणले भयो। मलाई नाइ भन्न मन लाग्दैन। तपाईँले ल्याएको प्रस्ताव मैले पोजिटिभबाटै हुन्छ भन्दाखेरि के थाहा भइदिन्छ भने त राम्रै हो नि, तर सबैलाई हुन्छ भन्दाखेरि त्यो नहुन सक्दो रहेछ। पोजिटिभै पोजिटिभले पनि बत्ती बल्दो रहेछ नि त, अलिकति नेगेटिभ चाहिने नै रहेछ बत्ती बल्नलाई। सायद त्यो बत्ती ममा नबलेर नै यो चिज भयो। म ज्यादा काइन्ड हार्ट भएर त्यो सफ्टको कारणले म धेरै विवादमा परेको हुन्छु, तर म जे चिजलाई पनि पोजिटिभै लिने कोसिस चाहिँ गर्छु।
तपाईँले सबैभन्दा ठुलो कमजोरी तपाईँले साथीभाइलाई छिटो विश्वास गर्नुहुन्छ भनेर पनि भन्नुभएको थियो हामीलाई सञ्चिता दिदीले होइन?
आज पनि मेरो त्यही नै हो। मलाई कसैले अगाडि केही चिज भन्छ भने म विश्वास गरिदिन्छु, विश्वास गरेर हेरौँ न होइन। यहाँसम्म छ कि सामनेवाला मलाई चिट गर्न आइरहेछ कि, उसले मलाई चिट गरिरहेछ, उसलाई म हेरिरहेको छु, हेर्दा हेर्दै ऊपट्टि माया लाग्छ कि यो मान्छे यति दिमाग लगाएर मलाई चिट गर्दैछ, तर मलाई थाहा छ कि ठिक छ नि त, यसको लागि म चिट भइदिन्छु नि त, त्यत्रो सोचेर आयो चिट गर्नलाई, के आवश्यकता र जरुरीले नै आयो होला त, म अलिकति चिट भइदिन्छु नि त, मेरो सर्वस्व त जाँदैन होला नि। म त्यतिसम्म नै काइन्ड मलाई फिल हुन्छ कि कहिलेकाहीँ, जुन चाहिँ साह्रै हार्म हुन्छ कतिखेर कतिखेर।
सञ्चिताजीको सबैभन्दा मनपर्ने बानी चाहिँ के हो तपाईँलाई?
प्रायः सबै बानी मनपर्छ उसको। रेस्पोन्सिबल छ, रेस्पोन्सिबल छ र कति चिजमा म नेग्लिजेन्ट छु, जस्तै मैले टाइम दिन सकेको हुँदैन, तर उसले आमा भएर आमा हुनुको कर्तव्य पुरा गर्न सकेको छ, त्योभन्दा ठुलो कुरा के हुन सक्ला।
सबै राम्रो मध्ये कहीँ न कहीँ कतै न कतै नराम्रो पनि आइ नै हाल्छ। नराम्रो बानी त्यस्तो तपाईँलाई याद भएसम्म के छ त्यस्तो?
उसको नराम्रो बानी भन्नुपर्दा के भन्ने, मैले अरूको नराम्रो बानी के भन्ने, आफ्नै कति नराम्रो बानी याद आउँछ अरूको भन्नुभन्दा पहिले। उसको बानी उसको टाइपकोमा सबै ठिक छ, नराम्रो बानी अब के, ऊ पनि कति चिजमा चाहिँ ज्यादा दया देखाइदिरहेको हुन्छ होइन, कहिलेकाहीँ हामी आफ्नो ठाउँ अवस्था बिर्सेर पनि दया देखाइदिरहेको हुन्छ, त्यो चिज चाहिँ नै अब भन्नु होला सायद।
निखिलजीसँग हामीले अन्य धेरै कुराहरू गर्न बाँकी नै छन्। गोप्य गफ सेक्सन हाम्रो छँदैछ, उहाँसँग कुराकानी गर्नेछौँ अर्को दिन। आज हामी फेरि किङतर्फ फर्किन्छौँ। तपाईँको मुभी किङ रिलिजको सङ्घारमा छ। तपाईँ एउटा राजाको रूपमा प्रस्तुत हुनुभएको छ, आफ्नो मनको राजा, आफ्नो मर्जीको राजा, होइन? खास के छ यो चलचित्रले दिने म्यासेज, तपाईँको भूमिका?
म्यासेज यो लभ स्टोरी मैले भनिहालेँ, आफ्नो मर्जीको राजा आफ्नै तरिकाले प्रेम गर्छ र प्रेममा सफल हुने कोसिस गर्छ। उसको प्रेमको अवरोधमा आएको चिजलाई ऊ लड्छ, राजै सम्झेर लड्छ कि किङ सम्झेर लड्छ। एउटा इन्ट्रेस्टिङ यो एउटा कथा छ, लभ स्टोरी छ र यसको धेरै पक्षहरू बहुत राम्रो छन्। र सबभन्दा ठुलो पक्ष त हाम्रो जैन भाइ हो, ऊ प्रोड्युसर हो होइन, जोस छ, जागर छ। उसको त्यो जोस र जागरले पनि यो चलचित्र राम्रो बनाएको छ, किनभने दा नयाँ चलचित्र बनाउनुपर्छ है, नयाँ टाइपको जोस हुनुपर्छ भन्छ। उसको भनाइअनुसारले मैले जोस पनि देखाएको छु। एउटा यङ्स्टरहरूले आफ्नो जोस देखाएर बनाएको प्रोडक्ट हो। र सबभन्दा ठुलो पक्ष त मैले अघि पनि भने, सबै फ्यामिली बसेर हेर्न मिल्ने चलचित्र हो। भरपुर मसालेदार फुल इन्टरटेनमेन्ट मुभी छ र टेक्निकली पनि यसमा धेरै सोच विचार गरेर बनाइएको छ, जुन चाहिँ प्रोमोदेखि लिएर हरेक चिजको क्वालिटीबाट पनि थाहा हुन्छ। र म विश्वस्त छु यो किङ, यो मनको राजाले मन जित्न सफल हुन्छ भन्ने कुरा।
हेर्नुपर्ने कारणहरू भन्दाखेरि
कारण इन्टरटेनमेन्ट, जति समय हेरिन्छ राम्रोसँग टाइम पास हुन्छ। प्रेम कथामा आधारित, प्रेम कथा कहिले पनि पुरानो त हुँदैन, त्यसको स्ट्रङ पक्ष र सबीरले राम्रो आफ्नो निर्देशकीय पक्षलाई देखाएको छ उसले कथालाई। र अब यो चाहिँ म पक्कै पनि भन्दिनँ यो चलचित्र हेरेर धेरै शिक्षा लिन सकिन्छ होइन। शिक्षा घरमै लिउँ, इन्टरटेनमेन्ट शिक्षा लिएर थाकिसकेपछि इन्टरटेनमेन्टको लागि चाहिँ सिनेमा घरमा गएर सिनेमा हेरौँ।
अति व्यस्त समयका बिच एकदमै हिँडेको हिँडे हिँडेको हिँडे गर्दा गर्दै बिच बाटोमै हामीले रोकेरै यो अन्तर्वार्ता लिन सफल भयो। हामी एकदमै आभारी छौँ।
तर होइन, यो हामी दुवै पक्षको कुरा हो। मलाई पनि त यो दौडधुपमा, यो दौडधुप पनि त पब्लिकबाट पुग्ने चाहना हो, जुन चाहिँ तपाईँहरूले मलाई पुऱ्याइराख्नु भएको छ। यो भागदौडमा म भाग्दा भाग्दै पनि मलाई पक्रेर तपाईँले मलाई दर्शकमाझ पुर्याइदिनु भएको छ, यो त मैले सराहना गर्नै पर्छ, नत्र भने मेरो यतिको कुरा दर्शकहरूमाझ कसरी पुग्ने। त्यसैले पनि मलाई पनि तपाईँहरूको त्यति नै खाँचो छ। र दौडधुप पनि म मिडियाकै लागि हो। यतिखेर यहाँ नहुँदा त्यहाँ, त्यहाँ नहुँदा त्यहाँ, कतै न कतै म दर्शक श्रोतामा पुग्ने चाहना हो। र फेरि पनि आशा राख्छु तपाईँहरू यसै गरी बिचमा पक्रेर केही कुराहरू त्यहाँ पुर्याइदिनुहोस्, आभारी हुन्छु।
Thank you.